मान्य श्री केदार सिग्देल।
सम्माननीय सभामुख महोदय, तनहुँ जिल्लाको भीमाद नगरपालिका वडा नम्बर 6 र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 को भीमाद बजार र पुलचोक बस्तीलाई सेती नदीको कटानले अत्यन्त जोखिम बनाएको छ। आकाशमा बादल निस्कना साथ त्यहाँका बासिन्दाहरू घर छाडेर रुखमुनि आश्रय लिन बाध्य छन्। यो प्रक्रिया चलेको 3-4 वर्ष भइसक्यो। अब वर्षा सुरु भयो, जुनसुकै बेला ती बस्तीहरू नदीको भेलमा पुग्न सक्ने खतरा छ। त्यसको उचित प्रबन्ध गरी जनताहरूको जीवधनको सुरक्षा गर्न नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। शुक्ला गण्डकी नगरपालिका अन्तर्गत खैरेनीटार, शान्तिनगर, दुलेगौडा, नर्सरी, कोत्रे, एक्लेखेत, ढोरफिर्दी, गणपते लगायतका स्थानहरूमा विगत 40 वर्षदेखि अविच्छिन्न बसोबास गर्दै आएका 1500 भन्दा बढी जनताहरूले अझै लाल पूर्जा पाएका छैनन्। 2052 सालदेखि विभिन्न आयोग र समितिहरू बने, थालनी गरे, तर कहिल्यै ढिलासुस्ती र कहिले निर्वाचन आचार संहिताको कारणले गर्दा ती जनताहरूले हातमा लाल पूर्जा पाएनन्। त्यहाँका जनताहरूले सम्बन्धित मन्त्रीहरू, प्रत्येक पार्टीका शीर्ष नेताहरूसँग छिट्टै काम होस् भन्ने माग गर्दै आएका छन् र आश्वासन पाएका छन्, तर काम भएको छैन। सम्माननीय सभामुख महोदय, जनतालाई आशै आशमा मात्र राख्न भएन। सहज ढङ्गबाट यथाशीघ्र छिटो जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। 70 मेगावाट जलविद्युत क्षमताको तल्लो मर्स्याङ्दी जलविद्युत आयोजना तनहुँ जिल्लामा पर्दछ। त्यसको बाँध, त्यसको कुलो र उत्पादन गृहको लागि जग्गा उपलब्ध गराई देशको विद्युत आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ तनहुँ जिल्लाले। तर लाजमर्दो कुरा, यही जिल्लाको घिरिङ पालिका, रिसिङ गाउँपालिका र देवघाट गाउँपालिकाका हजारौँ घरहरू अहिले पनि मट्टी तेलको टुकी बाल्न बाध्य छन्। बिजुलीको मुख देख्न पाएका छैनन्। त्यहाँका जनताले अझै कति समय बिजुली पर्खाउनु पर्ने हो? सम्माननीय सभामुख महोदय मार्फत त्यहाँ यथाशीघ्र एक वर्षभित्र विद्युत आपूर्तिको व्यवस्था मिलाउन विनम्र आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, तनहुँमा भूमिको नापी सर्वे 33-34 सालमा भएको हो। त्यस यता जग्गाको खण्डीकरण तथा किनबेचले जग्गाका नक्सा र लाल पूर्जामा धेरै अन्तर परेको छ। साथै जग्गाको उपयोगिताको हिसाबले पुनः वर्गीकरणको अनिवार्य आवश्यकता भएको छ। तसर्थ जग्गाको पुनर्नापी गर्न म सम्माननीय सभामुख मार्फत माननीय भूमि सुधार मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।